चितवनबाट काठमाडौँ आएका विजय गुरुङको दिनचर्या साइकलबाटै सुरु हुन्छ। हरेक दिन आफूले बनाएका सजावटका सामान बजारसम्म पुर्याउने उनको भरपर्दो साथी साइकल नै हो।
आज होइन, सधैँ सधैँ दुई झोला तिन झोला साइकलमा बोकेर हिँड्ने गर्छु मैले। म सोह्रखुट्टेदेखि आउँछु, कहिले जमल पुग्छु, कहिले माछापोखरी पुग्छु, कहिले बालाजु पुग्छु, कहिले बानेश्वर पुग्छु। म जतासुकै जान्छु, जहाँ अर्डर आउँछ त्यहीँ जान्छु।
सजावटका सामान बनाउन अनि बजारसम्म पुर्याउन उनलाई श्रीमतीले पनि सघाउँछिन्।
त्यही हो, अब बसमा गयो भने आधी घन्टा पुग्ने ठाउँमा 1.5 घन्टा लगाउँछ। अब बस्ने सिट पाउँदैन। त्यसमाथि अब ड्राइभर खलासीहरूले अब 2-3 झोला सामान हुन्छ हाम्रो, त्यो हाल्न मान्दैन। मेन कुरो चाहिँ अब मान्छे मात्र गएर काम भएन, अब सामान लग्नु पऱ्यो। सामानको लागि गाडीमा राख्ने ठाउँै दिँदैन।
वातावरण मैत्री अनि जीविकोपार्जनमा सहयोगी साइकल चलाउन काठमाडौँको बाटो त्यति सहज भने पक्कै छैन।
सजिलो त के भन्नु, गाह्रै छ। ल हेर्नुहोस्, तपाईँले देख्नुभयो होला नि अब कस्तो खाल्टो छ, ओह्रालो छ, भिरालो छ, उकालो छ, ओह्रालो छ, ल ल भन्ने डर, गाडी होइन हिँड्छ नि होइन, साइकल आफूले पेल्नुपर्छ, कति मुस्किल हुन्छ। अब साइकल चलाउँदाखेरि बस आएर च्यापिदिन्छ, अब साइकल उता मोड्दाखेरि लड्छ, अब माइक्रो आउँछ, बस आउँछ, ट्रक आउँछ, धेरै जोगेर हिँड्नुपर्छ, धेरै गाह्रो छ।
गाह्रै छ, गाडीहरूले पेल्ने। अब काहीँ अलिकति ठाउँ छ भने जान खोज्यो भने ट्याक्सी त्यहीँ ल्याएर रोकिदिने। साइकलको लागि एउटा राम्रो ठाउँ छैन। अब हामीलाई त के गाडीहरू ठुल्ठुलो हिँडिरहेको हुन्छ, हामीलाई ठाउँै हुँदैन। अलिकति कहाँ सानो ठाउँ छ त्यहीँबाट हिँड्दाखेरि पनि बाइकले गाडीले यो ठाउँ होइन तिमीहरूको हिँड्ने भन्छन्। बिचमा हिँड्यो भने पनि गाली गर्ने, छेउमा हिँड्यो भने पनि गाली गर्ने। त्यही भएर साइकलको लागि चाहिँ जे होस् राम्रो बाटो चाहिँ अहिलेसम्म छैन। पार्किङको पनि लागि गाह्रै छ। अब पसलतिर अर्डरहरू आउँछ, त्यतिखेर अब पुऱ्याउन गएपछि अब बाइकको लागि हुन्छ, कारको लागि हुन्छ। अब हामीले राख्दाखेरि अब बिचमा राख्ने ठाउँ हुँदैन, सब बाइकले चेपिन्छ।
रुकु गुरुङ चितवनमा हुँदा नियमित साइकल चलाउँथिन्।
गाउँतिर भए त मजाले चलाइन्छ। अब यता अब राम्रोसँग सुविधा छैन, केही छैन, अब आएर ठोक्देला कि भन्ने डर हुन्छ, त्यही भएर मैले चाहिँ चलाएको छैन।
गत 25 वर्षको अवधिमा उपत्यकामा साइकल यात्रीको संख्या निकै घटेको तथ्याङ्कले देखाएको छ। यसको जिम्मेवार साइकल यात्रीलाई गरिने व्यवहार र साइकलको लागि छुट्टै बाटो नहुनु नै हो।
अब साइकलमा हिँड्ने मान्छे भनेपछि अलि नराम्रै गर्छ। अब बाइकहरूले पनि ए यो साइकल उता चला भन्छ, अब कार भयो ट्याक्सीहरू त्यस्तो अलि नराम्रो व्यवहार गर्छ होइन। अब त्यस्तो व्यवहार नगरे हुन्थ्यो।
साइकल हिँड्ने बाटो यसो बनाइदियो भनेदेखि चाहिँ बाटो काट्दाखेरि डर हुँदैन, साइकल चलाउँदाखेरि डर हुँदैन, अगाडि पछाडि हेर्दाखेरि डर हुँदैन, मान्छेहरू सेफ्टी रहन्छ, आफ्नो बाटो हो भन्ने लाग्छ।
यसले कुनै पल्युसन पनि ल्याउँदैन, यो राम्रो हो, हेल्थको लागि पनि राम्रो हो। अब वातावरण पनि राम्रो हुन्छ, यसमा कुनै केमिकल धुलो धुवाँ आउँदैन, त्यसैले यो भनेको चलाउनु राम्रो हो। अब यसो सार्वजनिक ठाउँहरूमा पार्किङको लागि साइकलको लागि भनेर पनि छुट्टै एउटा प्राइभेट साइकल पार्किङ राखिदियोस्। अब यस्तो ठुल्ठुलो बाटोहरूमा हिँड्दाखेरि साइकलको लागि चाहिँ जे होस् यिनीहरूलाई मात्र होस् भनेर एउटा मान्छे हिँड्ने बाटो जस्तै साइकल हिँड्ने बाटो बनाइदियोस्।